राई किराँतहरूको इतिहास अत्यन्तै प्राचीन, गौरवशाली र मौलिक छ। खम्बु राईहरू पारुहाङ र सुम्निमाका सन्तान मानिन्छन्। खम्बु शब्दको उत्पत्ति खाम, माटो जमिन र बु उब्जनी गर्ने वा बासिन्दाबाट भएको मानिन्छ, जसको अर्थ यो भूमिको सन्तान भन्ने हुन्छ। किराँतहरूले काठमाडौँ उपत्यकामा लगभग 32 पुस्तासम्म शासन गरेका थिए। यलम्बर पहिलो किराँती राजा थिए। उनीहरूको शासनकालमा कृषि, व्यापार र पशुपालनको ठूलो विकास भएको थियो। किराँती राजा जितेदास्तीको समयमा गौतम बुद्ध काठमाडौँ आएको र राजा स्थुङ्कोको समयमा सम्राट अशोक नेपाल आएको इतिहासमा उल्लेख छ। माझ किराँत दुधकोशी, सुनकोशी र अरुण नदीको आसपासको पहाडी क्षेत्रमा बसोबास गर्न थाले। यस क्षेत्रलाई माझ किराँत भनिन्छ। विसम्मत 1830 कोलम्ब दशकमा राईहरू र गोर्खालीहरूबीच सिनोनुनोको सन्धि भयो। राई पदवी धेरैलाई लाग्न सक्छ राई एउटा जात हो, तर सुरुमा यो एउटा पदवी थियो। शाह राजाहरूले किराँत समुदायका स्थानीय मुखिया वा नेताहरूलाई क्षेत्रीय शासकको अधिकार दिँदै राई अर्थ राजा वा शासक सम्बोधन गरे। पछि यही पदवी नै यो जातिको साझा पहिचान वा थर बन्यो।